निर्वाचन घोषणा गरेको सरकारले राजनैतिक रूपमा असन्तुष्टि जनाइएको मन्त्री परिषद विस्तारको विवाद सर्वोच्च पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार गरेको मन्त्री परिषद पुनर्गठन खारेज गर्न माग गर्दै सर्वोच्चमा रिट निवेदन दर्ता भएको छ। काम चलाउ सरकारले मन्त्री परिषद विस्तार र पुनर्गठन गर्नु असंवैधानिक भएको भन्दै सर्वोच्चमा रिट दर्ता भएको हो। अधिवक्ता दिनेश त्रिपाठी र कञ्चन कृष्ण नेउपाने लगायतले दायर गरेको रिट सर्वोच्चमा दर्ता भएको हो। यो रिटमा मंगलबार पेशी तोकिएको छ। चुनाव गराउनका लागि काम चलाउमा परिणत भएका प्रधानमन्त्रीले गरेको नियुक्ति, हेरफेर तथा कार्य विभाजन प्रथम दृष्टिमा नै गैर संवैधानिक, कपटपूर्ण एवं संविधान विपरीत भएकाले उत्प्रेषणको आदेश मार्फत बदर गराउन माग गरिएको छ। रिटमा नवनियुक्त मन्त्री भएकाहरूलाई काम गर्न नदिनु र आगामी दिनमा पनि मन्त्री परिषद विस्तार नगर्नु भनेर अन्तरिम आदेश माग गरिएको रिट निवेदक अधिवक्ता नेउपानेले बताएका छन्। चुनावी सरकार भएकाले पनि मन्त्री परिषद विस्तार असंवैधानिक भएको रिट निवेदकको दावी छ। राष्ट्रपतिले वर्तमान सरकार काम चलाउ नभने पनि संविधानको धारा 77 को उपधारा 3 अनुसार सरकार काम चलाउ भएको निवेदकहरूले दावी गरेका छन्। ओलीले शुक्रबार 25 सदस्यीय मन्त्री परिषदका 4 जना बाहेक बाँकी सदस्यलाई पदमुक्त गरी अरू 9 जनालाई नियुक्त गरेका थिए। यस्तै सोमबारका लागि प्रतिनिधि सभा विघटन मुद्दा हेर्न गठित संवैधानिक इजलास स्थगित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले इजलास स्थगित गरेका हुन्। पहिलो इजलास भंग भएर वरिष्ठताका आधारमा गठित दोस्रो इजलास पनि विवादमा परेको छ। जबराले न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर खतिवड़ा र आनन्द मोहन भट्टराईलाई राखेर दोस्रो इजलास गठन गरेका थिए। तर सरकारी पक्षले आइतबार न्यायाधीशद्वय कार्की र भट्टराईमाथि विभिन्न प्रश्न उठाएर इजलासमा नबस्न माग गर्यो। यसमा निर्णय लिन आइतबार इजलास स्थगित गरेर कार्की र भट्टराई बस्ने वा नबस्ने आदेश सुनाउने सोमबार तय गरिएको इजलास पनि स्थगित भएको हो। यसअघि अघिल्लो इजलासमा न्यायाधीशद्वय तेजबहादुर केसी र बमकुमार श्रेष्ठमाथि प्रश्न उठेपछि प्रधान न्यायाधीश राणाले त्यसलाई भंग गरेर वरिष्ठताका आधारमा इजलास गठन गरेका थिए। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन मुद्दामा इजलास गठन पेचिलो बन्दै गएको छ। यद्यपि प्रधान न्यायाधीश अस्वस्थ भएकाले सोमबारको इजलास स्थगित गरिएको बताइएको छ।